नोएल शर्माले जुन चाहिँ बयान दिनुभयो, उहाँको खालि राजनीति रोटी सेक्ने अनि राजनीति रोटी सेकेर केही दुई चार रुपियाँ कमाएर फेरि त्यो कन्फरेन्सलाई चुपचाप बस्ने, फेरि कमाउने अनि दार्जिलिङ र सिक्किम मर्जर हुन्छ भन्ने अनि बिथोल्ने, यस्तो यो नोएल शर्मा भन्ने व्यक्तिको कुरा कसै सिक्किमे जनताले पत्याउने छैनन्। समस्त सिक्किमे एक हो। हाम्रो मैत्री सद्भावना, भोटे लाप्चे नेपाली, हाम्रो पुरानो व्यापारी, हामी सबै एक हौं र सम्पूर्ण 4 जात 36 वर्ष सिक्किममा बसेका छौं। हामी मिलेर बस्छौं र यस्तो झुटो वक्तव्य फैल्याएर आज सिक्किममा दुई चारजनाले यो कन्फरेन्स गर्दैछ। यस्तो बगमफुस्रे कन्फरेन्स सिक्किमे जनताले सुन्नेवाला छैन। आज सिक्किम कहाँ पुग्यो? यो 24th century हो। यो 24th सेन्चुरीमा चाहिँ हामीले जहिले पनि अगाडि बढेर काम गर्नुपर्दछ कि हामी हाम्रो सिक्किम र हाम्रो माटो, भोटे लेप्चा नेपाली, हामी सबै पुरानो व्यापारी, हामी सबै एक हौँ भन्ने कुरामा तपाईँले पुष्टि गर्न सक्नुपर्दछ। आज विपक्षी पार्टीहरूले पनि भन्न सक्नुपर्छ, विपक्षी पार्टीहरूले पनि भन्न सक्नुपर्छ। तपाईँहरूले मुखमा ठेडी खाँद्नु हुँदैन। विपक्षी पार्टीलाई पनि भोलिको दिनमा नोएल शर्माको त्यो हास्यास्पद कुरालाई खण्डन गर्दछ कि यो चाहिँ कन्डेम गर्न चाहन्छ एसकेएम पार्टीले। यस्तो बगमफुस्रे हामीले झरी च्याउहरू, दोया झरी च्याउहरू हामीले पटक पटक देखेका छौँ। जहिले पनि यस्तो खालको कुरा गर्ने, यस्तो खालको लालसना लाउने व्यक्तिले चाहिँ आज सिक्किमलाई बिगारेको छ। सिक्किमको माटोप्रतिको माया हुनुपर्दछ, सद्भावना हुनुपर्दछ। एउटा भोलिको दिनमा नोएल शर्मालाई यस माटोले सराप्नेछ, तिमीलाई सिक्किमे जनताले सराप्नेछ, बुढाबुढीले सराप्नेछ, तिमीलाई 371 एफले पनि सराप्नेछ। त्यस्तो खालको हास्यास्पद बयान दिएर आज सारा सिक्किमेको मुखमा तपाईँले धुल झोक्ने काम गरेको छ। त्यसै कारणले गर्दाखेरि आज हामी पटक पटक म यस प्रेस कन्फरेन्सबाट भन्न चाहन्छु, नोएल शर्माले हजारपल्ट माफ मागे पनि एसकेएम पार्टीले माफ दिनु हुँदैन।